Good evening. मेरो नाम चाहिँ नगेन्द्र जस्तो मलाई सबैले एनडी सर भनेर चिन्नुहुन्छ है। तपाईँले युट्युबतिर पनि देख्नुभएको होला, पहिला पनि यसो पढ्नु भएको होला है। म चाहिँ अहिले करेन्टली सूर्यविनायक भक्तपुरमा बस्छु।
इयरफोन लिएर
र तपाईँहरूको यो क्लास अब यो हल्ला भन्ने चिज चाहिँ नआओस् है। मैले सिधा भनेको छु, रिएक्जाम भनेको तपाईँलाई थाहा छ, 12 वर्षसम्म मेहनत गरेको छ, अब पनि आएर फेरि रिएक्जाममा पनि हल्ला गर्ने, यता गर्ने, कोर्ने, स्क्रिनमा कोर्ने, त्यो सब नहोस् है।
हस्।
I don't think कि म त्यो एक्सपेक्ट गर्न चाहन्छु मेरो क्लासमा है। योभन्दा अगाडि 2600 अकाउन्टमा रेगुलर स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो, त्यसमा 56जनालाई एनजी लाग्यो। किन लाग्यो म अहिले रियालिटी एन्ड ट्रुथ पनि भनिदिन्छु ल, किन लाग्यो भनेर। ओके ल, ओके। अब तपाईँहरूको क्लासको टाइम मलाई लाग्छ यो एप्लिकेबल नै छ, 7 बजीदेखि 8 बजीसम्म ठिक छ है कि केही समस्या तपाईँहरूलाई केही समस्या छ 7 to 8 मा छ? होप सो नहोला।
छैन सर, ठिकै छ।
7 to 8, यो 7 to 8 भनेको क्लास टाइम हाम्रो लागि प्राइम टाइम रहनेछ। हामी सकेसम्म अलिक पछाडि बिहान पनि क्लास राख्छौँ, जहाँ मैले तपाईँलाई फी लिन्न है, म यही फीमा तपाईँलाई 2 टाइम्स क्लासेस दिन सक्छु। मैले सक्छु मात्रै भनेको छु, not committed to like this going to take this classes है। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूलाई गाह्रो भएछ, हामीलाई जसरी भए पनि तपाईँहरूलाई मेरो कमिटमेन्ट के हो भन्दा पास गराउनु, पास मात्र होइन, अकाउन्ट के हो त फेरि भोलि बाँच्न गएर पढ्नै पर्छ। कोही विदेश जाने सोचमा हुनुहुन्छ होला, विदेशमा गएर पनि कुनै न कुनै कोर्स त पढ्नै पर्छ होइन, स्टुडेन्ट भिजामा जाने हो, वर्किङ भिजा हो त पत्ता नलाग्ला। त्यति बेला पनि त हामीलाई अकाउन्ट चाहिएला। त्यो फेरि यो अकाउन्टमा गाह्रो एकचोटि हामीले सिकिसकेपछि त्यसको बेस बसाउने कोसिस गर्नेछौँ है। हामी बेसिकदेखि एडभान्स याद गर्नु होला, जेरो लेभलदेखि हामी एकदम बेसिक लेभलदेखि सिक्नेछौँ, एडभान्स लेभलसम्म सिक्नेछौँ। भनेको तपाईँको एक्जाममा हामीले जे जे कुरा पढ्छौँ, जुन जुन च्याप्टर पढ्छौँ, हरेक च्याप्टरबाट क्वेसन सोध्छ। त्यो मध्ये पनि इम्पोर्टेन्ट कुराहरू के के हो र कसरी पढ्ने भन्ने गाइडेन्सहरू चाहिँ तपाईँहरूलाई म यो 1 मन्थसम्ममा म guarantee, I assure to my dear lovely students, तपाईँहरूलाई म पास गराउने छु। तर मैले दिएको रोडम्याप फलो गर्नुपर्छ। दिनमा एटलिस्ट मैले पढाएको च्याप्टरको 5 क्वेसन गर्नुहोस्, आएन भने मलाई जति बेला हुन्छ कल गर्नुहोस्। तपाईँले म्यासेन्जरमा कल गर्नुहोस्, तपाईँले वाट्सएपमा कल गर्नुहोस्, मलाई डाइरेक्ट नम्बरमा कल गर्नुहोस्, it doesn't matter, तर कल गर्नुहोस्। नआएको कुरा एभ्री टाइम एभ्री सेकेन्ड सोध्न सक्नुहुन्छ। 24 आवर्स सपोर्ट तपाईँहरूको लागि चाहिँ एनडी गुरु प्लेटफर्मबाट रहनेछ, ठिक छ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो क्लासेसको फी 1000 मात्रै हो। तपाईँहरूलाई थाहा छ, तपाईँ जुनसुकै प्लेटफर्ममा पढ्न जानु 1000 भन्दा कममा यत्तिको क्वालिटीको एजुकेसन पाउनु भएछ भने म तपाईँहरूलाई चाहिँ फ्रीमा पढाउनेवाला छु। याद गर्नुहोस् है, त्यति टाइम, त्यति रिटेन्सन, त्यति तपाईँहरूलाई चाहिँ अटेन्सन दिएर कुनै पनि टिचरले पढाउनुहुन्न, ठिक छ। यसपालि 44,000 जनालाई अकाउन्टमा एनजी लागेको छ। हामी स्टुडेन्टहरूको एउटा के कमी कमजोरी हुन्छ भन्दाखेरि प्र्याक्टिस कम गर्छौँ। अब थ्योरिटिकल सब्जेक्ट हो भने जे पायो त्यही लेखेर पनि हुँदैन, एन्सर मिल्यो भने मार्क्स तपाईँको आउँछ, एन्सर मिलेन भने मार्क्स आउँदैन। न्युमेरिकल सब्जेक्टको प्रब्लम नै त्यही हो है। त्यो भएको कारणले गर्दाखेरि एक्ज्याक्ट एन्सर मिल्यो भने एक्ज्याक्ट मार्क्स आयो, थ्योरिटिकल सब्जेक्टै नै हो मार्क्स माथि लाने, टोटल ग्रेड जिपिएलाई अगाडि बढाउने होइन। अब एक्ज्याक्ट मार्क्स मिलेन तपाईँको लास्टमा टोटल गर्ने बेलामा चाहिँ कम आयो भनेदेखि चाहिँ त्यसले नै हो डुबाउने पनि है। त्यही भएर चाहिँ हामीले अलिकति थोरै भए पनि के गर्नुपर्छ भन्दाखेरि सेन्सलाई युज गरेर भए पनि यो अकाउन्टमा चाहिँ धेरैभन्दा धेरै मार्क्स ल्याउने कोसिस गर्नुपर्छ, ताकि अरू थ्योरिटिकल सब्जेक्टमा थोरै आयो भने पनि यसले अलिक माथि लिएर जाओस् जिपिए है। हामीलाई छ 75 नम्बरको टोटल मार्क्स आउँछ हामीलाई र त्यसमा 35 नम्बर मात्रै लिएर आउनु छ। 75मा 35 लिएर आउन गाह्रो केही पनि होइन है। भनेको मतलब 35% है, मार्क्स होइन, यसलाई मार्क्समा कन्भर्ट गरौँ भनेदेखि लगभग 26-27 हुन्छ। 75को 35% पास मार्क्स हो। यो भनेको नेपालको स्ट्यान्डर्ड पास मार्क्सको रुल्स हो। तपाईँ त्रिभुवन युनिभर्सिटीमा पढ्नुहोस्, तपाईँ नेपालको एनइबीमा पढ्नुहोस्, एचएसबीमा पढ्नुहोस्, एसिबीमा पढ्नुहोस्, जहाँसुकै पढ्नुहोस्, 35% भनेको तपाईँको पास मार्क्स है। ठिक छ धीरज भाइ, नकुरा है, मैले अहिले भनिदिएको छु नि, तिमीहरूको सबै रेकर्ड छ यहाँनिर ग्रुपमा छ है। ल अर्को भनेको चाहिँ अब हामीले बुझौँ, तपाईँले यति धेरै मेहनत गर्नुभएको थियो एक वर्षसम्म, त्यही पनि एनजी लाग्यो, तर एक महिनासम्म मेहनत गर्नुभयो भने I'm sure तपाईँहरू सबैजनाको 50+ 60+ आउँछ। अब 75मा 50+ 65 भनेको नर्मल्ली बी बी प्लस ए हो है, त्यतिसम्म आउँछ। तर एक महिनासम्म मेहनत चाहिँ गर्नु पर्यो, मैले भनेको रोड म्यापलाई फलो गर्नु पर्यो। त्यस पछाडि I'm sure तपाईँहरूलाई जस्तो सुकै टिचरले कपी चेक गरोस् नि, कसैले पनि फेल गराउन सक्दैन। एउटा नेपालको कमजोरी, एउटा कपी चेकिङ गर्ने मान्छेको हातमा कमजोरी छ, अर्को भनेको लेख्ने मान्छेको हातमा कमजोरी छ। यो दुईटा पाटोले गर्दाखेरि जहिले पनि स्टुडेन्ट्सहरू, जो जान्ने स्टुडेन्टहरू हुन्छ, यहाँ कतिपय स्टुडेन्ट्सहरूलाई ट्युसनै नपढे पनि पास गर्ने स्टुडेन्ट्सहरू, तर के भइदियो भन्दाखेरि नि उनीहरूको राम्रोसँगले इभ्यालुएसन भइदिएन कि।
कतिपय त अब तपाईँको फर्मेटै बनाउँदा पनि मार्क्स आउँछ भन्ने कुराहरू हुन्छ, तर त्यसमा मार्क्स नदिन पनि सक्छन्। एन्सर मिल्यो भनेदेखि मार्क्स दिन पनि सक्छन्, नभए नदिन पनि सक्छन्। सबै टिचरको हातमा हुन्छ कि। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा आफू पहिला आफ्नो दुनो सोझ्याउने, आफू पहिला बलियो हुने, कुनै पनि हदबाट कुनै पनि ठाउँबाट चाहिँ त्यसले लिकेज नहोस् कि, ताकि भोलि हामीलाई त्यो कुनै पनि टिचरले कपी चेक गर्दाखेरि एनजी आउने ठाउँ नहोस् कि। त्यस्तो प्रकृतिले हामीले के गर्नुपर्छ त लेख्न पऱ्यो। त्यसरी लेख्नको लागि हामीसँग कन्फिडेन्स पनि त्यति नै चाहियो नि त, होइन? यो टपिकबाट I'm sure यो क्वेसन आउँछ, यो क्वेसनलाई मैले यसरी गर्नुपर्छ, यहाँभन्दा गाह्रो क्वेसन सोध्नेवाला छैन, यहाँभन्दा गाह्रो एनइबीको कुनै पनि हालतमा कुनै पनि टिचरले बनाउनेवाला छैन। त्यतिसम्मको प्र्याक्टिस लेभल पुग्नु पर्यो तपाईँको, अनि मात्र के हुन्छ एनजी हटेर जान्छ। अदरवाइज एनडीले यो एनजीले तपाईँलाई छोड्नेवाला छैन, याद गर्नुहोस् है। ल, अब हामीसँग तपाईँहरूको च्याप्टर हेर्ने हो भने 21-22वटा च्याप्टर छ। त्यो सबै च्याप्टर्सलाई कति मार्क्स मार्जिनमा कसरी सोध्छ, के हो कसो हो भनेर बुझ्न जरुरी छ, होइन? तपाईँहरू कतिजनासँग बुकै छैन होला, कतिजनासँग ओल्ड is gold छैन होला, धेरैसँग ओल्ड is gold छ, बुक छ, छैन भने पनि नो वरी, म क्वेसन्सहरू पठाइदिन्छु। कम्प्लिट नोट पाउनुहुन्छ, रेकर्डिङ भिडियो पाउनुहुन्छ, पिडिएफ्सहरू पाउनुहुन्छ। नबुझेको कुरा तपाईँलाई म 50 चोटि पनि बुझाइदिन्छु, तर बुझ्ने कोसिस गर्नु पऱ्यो, कुरा त्यति मात्रै हो है। तपाईँहरूसँग सिक्ने क्षमता छ भने म सिकाउनको लागि 24 आवर्स रेडी हो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब 2 मार्क्स र 3 मार्क्सको लागि अल टुगेदर तपाईँहरूले पढ्नुपर्ने टपिक भनेको यिनीहरू नै हुन्, याद गर्नुहोस् है। 2 मार्क्स र 3 मार्क्सको लागि तपाईँले पढ्नुपर्ने यिनीहरू टपिक्स हुन् भने 5 मार्क्सको लागि यो टपिक्सलाई पढ्नुपर्छ, 8 मार्क्सको लागि 3टा टपिक हुन्छ। अब यो तिनटै सोध्छ फेरि, याद गर्नुहोस्। तपाईँलाई ग्रुप सीमा याद गर्नु भएको छ होला, एनएफआरएस र मल्टी स्टेप दुईटा मध्ये कुनै एउटाबाट गर्नुपर्छ। सोधेको थियो, यसपालि डाइरेक्टबाट सोधिदिन सक्छ। योभन्दा अगाडि कस्ट सिट तपाईँहरूलाई कस्ट सिट र टेन्डर सिट सोधेको थियो, के अरे कस्ट सिट मात्रै सोधेको थियो। यसपालि रिएक्जाममा कस्ट सिट र टेन्डर सिट सोध्न सक्ने चान्स हाई छ, 90% छ। किन भन्नुहुन्छ भने एनइबीको पुरै हिस्ट्री हेर्ने हो भनेदेखि क्यास फ्लो पहिला पहिला रेगुलरमा डाइरेक्टबाट सोध्थ्यो, अनि जहिले पनि एनजी लागेको स्टुडेन्टलाई इन्डाइरेक्टबाट सोध्थ्यो। अब अहिले रेगुलरमा इन्डाइरेक्टबाट सोधेको छ, मेरो विचारमा लाग्छ अब एनजी लागेको स्टुडेन्टलाई डाइरेक्टबाट सोधिदिन सक्छ। अब डाइरेक्टै सोध्छ भने इन्डाइरेक्ट नपढ्ने त पढ्ने, दुइटै पढ्ने, किन ब्याकअपमा चाहिन्छ। अब एनइबीको भर हुँदैन, ठिक छ, भर नपर्ने। त्यही भएर जे जे कुरा सोध्न सक्छ, जे जे कुरा पोसिबिलिटी छ, भोलि रिग्रेट गर्नुभन्दा अहिले सिकेर गयो भनेदेखि टक्क आउने बित्तिकै लेख्नको लागि सहज हुन्छ हामीलाई है। अब 2 नम्बरको लागि यहाँ मैले भने कि च्याप्टरबाट 1 नम्बरको लागि पनि सोध्छ, 1 मार्क्सको लागि थ्योरी सोध्छ, ठिक छ। तपाईँलाई 3टा न्युमेरिकल 7वटा थ्योरी अथवा भनौँ 8वटा थ्योरी, तपाईँलाई 3टा न्युमेरिकल ग्रुप एमा त्यसरी सोध्छ है। हामीसँग जम्मा जम्मी 3वटा ग्रुप हुन्छ नि, त्यो हामीलाई थाहा छ, ठिक छ। ग्रुप ए हुन्छ, ग्रुप एमा 11वटा क्वेसन 1 नम्बर गोटाको हुन्छ, यसमा पनि 8वटा थ्योरी र कहिलेकाहीँ 3टा न्युमेरिकल हालिदिन्छ है। कहिलेकाहीँ 7वटा थ्योरी दियो भने 4वटा न्युमेरिकल हालिदिन्छ। तर अहिलेसम्मको हामीले क्वेसन पेपर हेर्ने हो भने 8वटा थ्योरी 3वटा न्युमेरिकल छ। अनि ग्रुप सी, अब ग्रुप सी भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि 6 इन्टु 5 को दरले 30 मार्क्सको हुन्छ भन्ने बुझ्छौँ है नर्मल्ली। अनि जब आउँछ हाम्रो ग्रुप डी, अब यो ग्रुप डीमा ग्रुप सीमा है, यो ग्रुप बी यो ग्रुप सी, ग्रुप सीमा हाम्रो के हुन्छ 8 इन्टु 3 गरेर 24 हुन्छ, ठिक छ टोटल है। यो चाहिँ 40 मार्क्सको हुन्छ 8 इन्टु 5। अब यहाँ हेर्नुहोस् त, अब यसरी तपाईँहरूको चाहिँ क्वेसन्सको मार्क्स मार्जिन र क्वेसन्सको डिजाइन गरिएको हुन्छ। अब यो ग्रुप बीमा 5 नम्बरमा सोध्ने भनेको चाहिँ जम्मा जम्मी तपाईँहरूलाई 3टा च्याप्टरबाट मात्रै सोध्छ, त्यो पनि न्युमेरिकल है। सबै तपाईँहरूलाई 5 नम्बरको सोध्दैन न्युमेरिकलमा। ग्रुप बीमा 5 नम्बरको लागि सोध्ने भनेको एउटा फाइनल एकाउन्ट सोध्छ ट्रेडिसनल मेथडबाट, यो 100% सोध्छ। Issue of share for cash अथवा अदर देन क्यासबाट forfeiture, reissue and transfer, यो तिनटैलाई मिक्स गरेर सोध्न सक्छ। यो 5 नम्बर 5 नम्बर 10 नम्बर भयो। अर्को तपाईँहरूले यहाँबाट सोध्ने भनेको वर्कसिट, यहाँबाट 5 नम्बर सोध्छ। गर्दाखेरि ग्रुप सीमा 5 नम्बर गोटाको 3टा न्युमेरिकल हुन्छ, ठ्याक्कै पाँचै पाँचबाट दिएको चाहिँ एउटा फाइनल एकाउन्टबाट दिन्छ, एउटा issue of share for cash अथवा दुइटैलाई मिक्स गरेर दिन्छ, अर्को भनेको वर्कसिटबाट दिन्छ है। यो चाहिँ फिक्स हो, 100% हो, चेन्ज हुँदैन। तपाईँले जुनसुकै क्वेसन पेपर प्र्याक्टिस गर्नु सबै सेम हो, ठिक छ। अर्को थ्योरीको लागि 5 नम्बरमा दिने भनेको एकाउन्टिङ फर सफ्टवेयर, यहाँबाट तपाईँहरूलाई थ्योरी 5 नम्बरको दिन्छ, 100% दिन्छ। एउटा थ्योरी अकाउन्टिङ फर सफ्टवेयरबाट कि त अकाउन्टिङ युज अफ कम्प्युटरबाट तपाईँहरूलाई यहाँबाट 5 नम्बरको थ्योरी दिन्छ 100%। अकाउन्टिङ फर ओभरहेडबाट पनि अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने यहाँबाट पनि तपाईँहरूलाई 5 नम्बरको थ्योरी सोधेको छ है। अर्को कस्ट एकाउन्टिङबाट चाहिँ 3 नम्बरमा सोधेको छ प्रायः जसो, कहिलेकाहीँ 2 नम्बरमा कहिलेकाहीँ 3 नम्बरमा चाहिँ थ्योरीहरू सोधिरहेको छ। यो भनेको थ्योरीको पनि म तपाईँहरूलाई कम्प्लिट नोट दिन्छु। मलाई लाग्छ सबैजना इङ्ग्लिसबाट हुनुहुन्न, यहाँ धेरैजना नेपालीबाट पनि हुनुहुन्छ। नेपाली प्लस इङ्ग्लिस दुइटै मिडियमबाट म थ्योरीको कम्प्लिट नोट्सहरू प्रोभाइड गरिदिन्छु है, ठिक छ।
ल, अब 2 नम्बरको लागि हेर्नुहोस् त। 2 नम्बरको लागि चाहिँ तपाईँले issue of share for other than cash, accounting for debenture, accounting for material। अब यो issue of share for other than cash भनेको 2 नम्बरमा सोध्छ, अकाउन्टिङ फर डिभेन्चर भनेको 3 नम्बरमा सोध्छ, एकाउन्टिङ फर मेटेरियलबाट तपाईँहरूलाई कति नम्बरको सोध्छ? 3 नम्बरको सोध्छ। लिफो फिफो हो यो भने। अकाउन्टिङ फर लेबर भन्छ, यो अकाउन्टिङ फर लेबरबाट कति नम्बरको सोध्छ? 2 नम्बरको सोध्छ। इन्भेन्टरी म्यानेजमेन्टबाट 1 नम्बरको सोध्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3 नम्बरको सोध्छ है। र 8 नम्बरको लागि एनएफआरएस र मल्टी स्टेप, यो दुईटा मध्ये कुनै एउटा गर्नुपर्छ। युनिट आउटपुट कस्टिङ भनेको कस्ट सिट र टेन्डर सिट भयो। त्यस पछाडि डाइरेक्ट एन्ड इन्डाइरेक्ट मेथड भन्छ यो क्यास फ्लो स्टेटमेन्टको। हामी दुइटै सिक्छौँ, डाइरेक्ट पनि सिक्छौँ, इन्डाइरेक्ट पनि सिक्छौँ, ठिक छ। र तपाईँहरूले भेरी इजी च्याप्टर, यो च्याप्टर पढ्यो भने पनि पुग्छ क्या। यो यति सजिलो छ नि, सब फर्मेट मात्रै हो। फर्मेट सबै पढ्ने, मजाले पढ्ने, फर्मेटलाई मजाले मजाले युटिलाइज गर्ने। त्यस पछाडि हाम्रो यो यति पढ्यो भने पनि पास होइन्छ। यो पासको लागि महामन्त्र हो यो भनेको चाहिँ, याद गर्नु होला। यो पासै गर्नको लागि मात्रै चाहिँ यति च्याप्टरै मात्रै हेरे पनि पुग्छ। कस्ट एकाउन्टिङ, यहाँबाट थ्योरी 5 अथवा 3 नम्बरको फिक्स हो 100%। इन्भेन्टरी म्यानेजमेन्ट 1 नम्बरको न्युमेरिकल, यो यति सजिलो छ, तपाईँले सोच्नु पनि भएको छैन, त्यति सजिलो छ है। Cost sheet and tender sheet फर्मेटै हो, फर्मेट याद गर्ने। म तपाईँलाई फर्मेट लेखाउँछु, यति इजी तरिकाले लेखाउँछु कि तपाईँले 10 चोटिसम्म सार्ने कि त्यो फर्मेटलाई, त्यहाँभन्दा बाहिर त सोध्दै सोध्दैन। फर्मेट याद भएपछि त क्वेसनले जे जे एमाउन्ट दिएको छ त्यही एमाउन्ट त राख्ने हो नि, सार्ने त हो, केही पनि होइन। Account is all about the format, याद गर्नुहोस् है। अर्को लिफो एन्ड फिफो 3 नम्बरको, यो झन् सजिलो छ, बहुत सजिलो छ लिफो एन्ड फिफो, ठिक छ। डब्लुएसी भन्छ, वेटेड एभरेज कस्टबाट निकाल्ने एउटा, यो बहुत सजिलो छ। अर्को क्यास फ्लो स्टेटमेन्ट, यो पनि फर्मेट हो, कम्प्लिट फर्मेट छ, सबै क्वेसनले दिएको हुन्छ, केही दिमागै लाउनु पर्दैन यसमा पनि, जस्ट के गर्ने, रट्टा मार्ने, सब रट्टा मार्ने है। अर्को use of computer in accounting, यहाँबाट 5 नम्बरको थ्योरी फिक्स भन्छ। जोड्नुहोस् त एकचोटि, यति मात्रै पढ्नुभयो भने पनि पास हुनुहुन्छ। यो बहुत सजिलो च्याप्टर मैले छानेर राखिदिएको तपाईँहरूलाई, जोसुकै बेसिक लेभलको अकाउन्ट नबुझ्नेको लागि पनि बुझ्नको लागि सजिलो हुन्छ यो च्याप्टर, ठिक छ। कस्ट एकाउन्टिङ थ्योरी, थ्योरी छोड्नै भएन, अकाउन्टमा पास गर्नु छ भने थ्योरी छोड्नै भएन है। 20 नम्बरको थ्योरी सोध्छ, 20 नम्बरको थ्योरी कुनै हालतमा छोड्ने नै होइन। कस्ट एकाउन्टिङ 3 नम्बर, ठिक छ। इन्भेन्टरी म्यानेजमेन्ट 1 नम्बर, 4 नम्बर भयो। कस्ट एन्ड टेन्डर सिट 8 number fix, 12 number भयो। अब तपाईँको कति छ यहाँनिर? 3 नम्बर, 12 3 15, 15 र 8ले कति जोड्नुहोस् त कति? 23, 23 र 5ले 28, 28, 28 यहाँबाट तपाईँले गर्नुहुन्छ। अब यो सबै मिलाउनु भयो भने त 28 आयो नि त। 28मा ल तपाईँको काटकुट गरेर पनि 26 जति आयो भने थ्योरीमा अलिअलि काट्यो भने 26। तपाईँले यति मात्रै त गर्नुहुन्न, सबै अलिअलि टच त गर्नुहुन्छ, थ्योरी गर्नुहुन्छ। अरू ग्रुप ए को थ्योरी कुनै पनि छोड्ने होइन, यति सजिलो सजिलो थ्योरी आउँछ। भनिसके पछाडि यी च्याप्टरहरूलाई हेरेर र अरू च्याप्टरहरूलाई थोर बहुत मात्रै प्र्याक्टिस गरियो भने पनि जसलाई अकाउन्ट गाह्रो लाग्छ उहाँहरूले पनि मजाले पास गर्न सक्नुहुन्छ है। उहाँहरूले पनि के गर्न सक्नुहुन्छ? मजाले पास गर्न सक्नुहुन्छ। केही पनि यहाँनिर गाह्रो अप्ठ्यारो साह्रो भन्ने कुरा कसैलाई पनि हुनेवाला छैन, ठिक छ। बस अलिकति धेरै के गर्नु पर्यो? मेहनत चाहिँ गर्नु पर्यो है। अनि त्यस पछाडि याद गर्नुहोस् है, हामीले जहिले पनि अकाउन्टमा सल्युसन गर्दाखेरि बेसिक कन्सेप्ट र फर्मेट बुझ्न जरुरी। फर्मेट बुझिएन भनेदेखि हामीलाई गाह्रो हुन्छ। फर्मेट के गर्नुपर्छ? बुझ्नै पर्छ है। अर्को प्र्याक्टिस गर्नै पर्छ। अर्को लेजरहरू हामीले ट्रायल ब्यालेन्सहरूको जुन एउटा बनाउने तरिका हुन्छ, पेन्सिल युज गर्नै पर्छ। पास्ट क्वेसनहरूलाई हेर्नु पर्यो। अर्को हामीले नोट्सहरू हेर्न पर्यो होइन, जस कारणले गर्दाखेरि चाहिँ हाम्रो के होस् त भन्दाखेरि क्विक रिभिजन होस्। तपाईँलाई थाहा छ यही क्वेसन हो, 44,000 स्टुडेन्ट्स फेल भएको क्वेसन यो हो, लास्ट इयरको क्वेसन। अब यति सजिलो क्वेसन्स आउँदाखेरि हामी फेल भएको छौँ भनिसके पछाडि हाम्रो अकाउन्टको यो बेसिक अन्डरस्ट्यान्डिङ लेभल र अकाउन्टलाई सल्युसन गर्ने तरिका कस्तो छ भन्ने कुरा आफैले पनि सेल्फ इभ्यालुएसन गर्न सक्छौँ है। यही क्वेसन हो जुन क्वेसन सल्भ गर्न नसकेर हामीलाई एनजी लागेको छ, हाम्रो सपनाहरू रोकिएका छन् है, ठिक छ। कतिको आइल्स गरेर विदेश जाने सोच थियो होला, कतिको त मेरो बरु म त फेलै भएको भए पनि हुन्थ्यो, डी मात्रै आएको छ, के गर्ने, फेरि रिएक्जाम दिन पाइँदैन, डी आए पनि पाइँदैन, सी आए पनि पाइँदैन, बरु सी प्लससम्म आएको भए पनि त एउटा केही एक्सपेक्टेसन हुन्थ्यो भन्ने हुन्छ होइन। डी आए, अहिले एनइबीको कस्तो रुल छ, जब तपाईँलाई एनजी लाग्छ एक्जाम दिन पाउनुहुन्छ, पास हुनुभयो डी, जस्ट डी भनेको 26 ल्याएर पास हुनुभयो क्या, 26 आयो पास हुनुभयो, तपाईँको त्यसैमै खुसी त हुनुपर्छ। तर कतिको त सपना हुन्छ नि त, कतिको त्यो डी आएर चाहिँ राम्रो राम्रो स्कलरसिपहरू अब पढ्ने स्टुडेन्ट हुन्छ होइन, राम्रो राम्रो एउटा चाहिँ तपाईँको सब्जेक्ट पढ्नको लागि चाहिँ रोकिरहेको हुन्छ कि, त्यसको लागि पनि प्रोभिजन त दिनुपर्ने हो नि त एनइबी बोर्डले। खासमा डी आएको स्टुडेन्टले पनि एटलिस्ट के गर्न सकोस् त, ग्रेड वृद्धि गर्न सकोस्, सीसम्मले ग्रेड वृद्धि गर्न पाउने चाहिँ एउटा चान्स चाहिँ दिनुपर्ने थियो।
त्यो हाम्रो एउटा लाइक अब एउटा एजुकेसनल सेक्टर्सको के छ, फल्ट छ है। अब कति जान्ने स्टुडेन्ट्सहरूको समेत त डी आएको छ, कतिको त्यत्रो राम्रो लेखेर आएको छु सर, एनजी आएको छ। यो के छ भन्दा कपी चेकिङको एउटा प्रोसिडियर नै मिस्टेक छ क्या हाम्रो नेपालको कन्टेक्समा। त्यही पनि अब हामीले केही गर्न त सकिँदैन, हामी त we are just students हो। अब बनाउने माथि मिनिस्ट्रीमा बसेर त्यसको लेभल मेजरमेन्ट गर्ने मान्छेहरू त फरक छन् होइन। हाम्रो स्टुडेन्टको काम के हो भन्दाखेरि कडा मेहनत गर्ने, सकेसम्म के गर्ने भन्दाखेरि त्यो चान्स नपाइयोस् कि फेरि हामीलाई एनजी लागेर फेरि त्यो प्रकृतिको एउटा त्यो रिएक्जामको लागि प्रिपरेसन गर्नु परोस्, त्यो चान्स नपाइयोस् कि त्यस्तो प्रकृतिले के गर्नु पर्यो भन्दाखेरि हामीले एटलिस्ट मेहनत गर्नु पर्यो। ल हेर्नुहोस्, यो क्वेसन्स हो, यही क्वेसनले गर्दाखेरि चाहिँ 44,000 स्टुडेन्ट्सहरूले अकाउन्टमा एनजी फेस गर्नु है। This is your current year examination paper है। यो चाहिँ तपाईँहरूको के हो, करेन्ट इयरको एक्जामिनेसनको पेपर हो, जुन पेपरबाट तपाईँहरूले के गर्नु भएको छ, एनजी फेस गर्नु भएको छ। अब यसो हेर्दाखेरि क्वेसन गाह्रो जस्तो छ र? छैन नि, क्वेसन्स गाह्रो होइन। तपाईँहरूलाई रियल्ली गाह्रो लाग्ने भनेको धेरैजना टिचरहरूले पनि पढाउनु भएको थिएन। एउटा इन्डाइरेक्टबाट आएको थियो क्यास फ्लो, इन्डाइरेक्ट मेथडको एउटा के थियो, क्यास फ्लो है। लाग्ने भनेको एउटा इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो थियो होला है। अर्को भनेको मल्टी स्टेप, अलिकति धेरै इन्फर्मेसन थियो, अनि त्यो ट्याप गर्दाखेरि सेल्सको त्यो ब्याकवर्ड र तपाईँको चाहिँ जुन सेल्स रिटर्न थियो, पर्चेस रिटर्न थियो, त्यसमा झुकिनु भएको थियो धेरै स्टुडेन्ट्सहरू है। अनि हिडन इन्फर्मेसनमा पनि मल्टी स्टेपको झुकिनु भएको थियो है।
कति कति बेला आउनु भएको सर?
मलाई लाग्छ म्युट गरौँ है, सबैजनाले म्युट गरौँ ल। कसैलाई केही क्वेरी छ भने म लास्टमा बोल्ने मौका दिन्छु, अहिले कोही पनि नबोलौँ है, ठिक छ। ल अनि हाम्रो के छ भन्दाखेरि क्वेसन सल्युसन गर्दै गर्दाखेरि हामीलाई आउने क्वेसन्सहरू पनि आत्तिएर हडबडिएर चाहिँ एकदम धेरै गाह्रो तरिकाले सल्भ गरिरहेको हुन्छौँ। त्यही भएर पनि जे एकुरेट एन्सर आउनुपर्ने हो त्यो नआएको हुनसक्छ, त्यही भएर पनि तपाईँहरूलाई यो एनजी लागेको हुनसक्छ, अथवा तपाईँहरूले राम्रै गर्नुभएको थियो, कपी चेक गर्ने मान्छेले राम्रोसँग नगरिदिएर पनि हुनसक्छ है, जे पनि हुनसक्छ। तर यही क्वेसन्स थियो जहाँ हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि एनजी फेस गरेको थियौँ। तपाईँलाई थाहा छ, यही क्वेसन तपाईँलाई गर्न सल्युसन गर्न आयो भने फेरि पास हुनुहुन्छ फेरि, त्यो पनि याद गर्नुहोस्। जुन क्वेसन पेपरले गर्दा तपाईँलाई एनजी लागेको छ त्यही क्वेसन पेपर अहिले घरमा बसेर सल्युसन गर्न सक्नु र यतिको पेपर एक्जाममा आयो भने गर्न सक्छु भन्ने कन्फिडेन्स भयो भने सेम पेपर आउँछ, सेम क्वेसन हुन्छ, यहीँबाट तपाईँहरूलाई 80% क्वेसन आउँछ, फिक्स हो त्यसमा, नो डाउट, 100% आउँछ, याद गर्नुहोस् है। यही आउँछ क्वेसनहरू। तपाईँले यहाँ के सोधेको छ हेर्नुहोस् त, यो मानौ 11 नम्बरको क्वेसनमा के सोधेको छ, ल 11 नम्बरको क्वेसनमा यस्तो सोधेको छ, यसमा तपाईँलाई find the number of order N निकाल भनौँ। अब जहाँ तपाईँलाई यो एन निकाल भनेको छ यसको ठाउँमा तपाईँलाई इओक्यू निकाल भन्दैला, क्वेसन यस्तै आउँछ, तर अलिकति तपाईँलाई रिक्वायर्डमा एमाउन्टमा चेन्ज गरिदिन्छ कि है। दिने चाहिँ यस्तै नै हो, सेम नै हो क्वेसन्सहरू, क्वेसन आउने प्याटर्न पनि यही नै हो। तपाईँलाई सेयर एप्लिकेसन दिन्छ, सेयर एलटमेन्ट दिन्छ, फर्स्ट एन्ड फाइनल कल दिन्छ। Share application first and final call दिएन भनेदेखि तपाईँलाई के अरे share allotment first and final call र सेयर फर्फिचर दिन्छ, कम्बाइन गरिदिन्छ, सेम क्वेसन दिन्छ, तर के हुन्छ अरे अलिकति मात्रै चेन्जेस हुन्छ। यदि तपाईँलाई यो क्वेसन पेपर सल्युसन गर्न आयो भने सम्झिनुहोस् तपाईँले पास गर्नु है, गाह्रो केही पनि छैन।
के हुन्छ?
हजुर हजुर हजुर
चेन्ज के हुन्छ योमा?
हजुर हजुर,
क्वेसन के चेन्ज हुन्छ र यस्तो एमाउन्ट मात्रै चेन्ज हुन्छ?
यसमा एमाउन्टहरू चेन्ज हुन्छ, तलको रिक्वायरमेन्ट चेन्ज हुन्छ। जस्तो तिमीलाई नम्बर अफ अर्डर निकाल्न सोधेको छ भने यही क्वेसनमा इओक्यू सोध्दैला है, कुरा त्यति मात्र हो। हरेक च्याप्टर्सबाट के सोध्छ, के रिक्वायरमेन्ट हुन्छ भन्ने कुरा हामीलाई त्यति चाहिँ थाहा हुनुपर्छ र क्वेसन्सहरू कस्तो छ भन्ने कुराको प्याटर्न थाहा हुनुपर्छ। त्यो थाहा भएपछि सल्युसन भइहाल्छ है। अब हामीलाई सार्वजनिक कम्पनीको कुनै दुई विशेषताको महत्त्व लेख्नुहोस् भनेको छ है। Write the any two features of public company. Public company भनेको हामीले के भनेको छौँ, कम्तीमा 7 जना है, कम्तीमा कतिजना हुनुपर्छ अरे 7 जना, बढीमा जति पनि है, बढीमा जति पनि सेयर होल्डरहरू मिलेर नाफा कमाउने उद्देश्यले खोलिएको एउटा के हो, संस्था हो, जसलाई हामीले के भन्छौँ, सार्वजनिक कम्पनी भन्छौँ, पब्लिक लिमिटेड है। Minimum number of share holder कति, 7, म्याक्सिमम अनलिमिटेड, जति पनि हुन सक्छ, त्यसलाई हामीले सार्वजनिक कम्पनी भन्छौँ। अब सार्वजनिक कम्पनीमा जहिले पनि लायबिलिटिज के हुन्छ, लिमिटेड हुन्छ है। त्यस पछाडि के हुन्छ, क्यापिटलको एमाउन्ट के हुन्छ, धेरै हुन्छ। सार्वजनिक भइसकेपछि त धेरैजना लगानी गर्छन्, क्यापिटलको एमाउन्ट पनि युज हुने भयो होइन। एकजनालाई खाना पकाउनु र पाँचजनालाई खाना पकाउनुमा त फरक पर्छ नि त। Portion of amount of the quantity of the rice has been increase होइन। त्यहाँ बनाउने मान्छे के हुन्छ, number of member for the cooking त्यो पनि के हुन्छ, बढेर जान्छ। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि सार्वजनिक कम्पनीको विशेषता भन्ने बित्तिकै जे डेफिनेसनमा पढ्नुहुन्छ त्यसलाई पोइन्टमा लेख्ने हो विशेषता। इम्पोर्टेन्स पनि कम्पनीको बारेमा लेख्ने हो।
अब एउटा धेरै क्यापिटल हुने भयो भनेको पुँजी धेरै हुन्छ। अर्को भनेको के हुन्छन्? सेयर होल्डरहरू पनि धेरै हुन्छन्। अर्को भनेको के हुन्छ? पिभिटी एलटिडी हुँदैन, अब चाहिँ के हुन्छ? पिभिटी एलटिडी भन्ने हुन्छ। प्राइभेट लिमिटेड भन्ने मात्रै हुन्थ्यो, पिभिटी मात्रै हुन्थ्यो। यसमा चाहिँ के हुन्छ? एलटिडी हुन्छ। प्राइभेट लिमिटेडमा पिभिटी एलटिडी हुन्थ्यो, यसमा चाहिँ कम्पनीको नामको पछाडि एलटिडी राखिन्छ। यो पनि हाम्रो के हो? फिचर्स हो है, लिमिटेड कम्पनी भनिन्छ। अर्को भनेको लायबिलिटिज पनि लिमिटेड हुन्छ है, यो कुरा पनि हामीले बुझ्नु पर्यो। सेयर भनेको जहिले पनि ट्रान्सफरेबल हुन्छ पब्लिक कम्पनीमा, एउटा सेयर होल्डरले छोडेर गएर अर्को सेयरहरूलाई सेयर बेच्न सक्छ। यो चाहिँ के हो त भन्दाखेरि यो सार्वजनिक कम्पनीका विशेषताहरू भए है। हामी थ्योरीलाई पनि पढौँला, केही भएन। अनि त्यसै गरी कम्प्युटर लेखाविधि प्रणाली, हामीले जुन च्याप्टर्स तपाईँको लास्टको च्याप्टर छ नि, दुईटा च्याप्टर, एउटा युज अफ कम्प्युटर र अर्को सफ्टवेयर है, use of software in accounting. यो दुईटाबाट एक नम्बरमा तपाईँहरूलाई सोध्न सक्ने चान्सेस चाहिँ धेरै जसो कम्प्युटरबाट छ। र त्यस पछाडि कम्प्युटरको युजेज, एडभान्टेज, डिसएडभान्टेज होइन, एप्लिकेसन, यति कुराहरू चाहिँ तपाईँलाई 5 नम्बरमा त्यो मध्ये कुनै एउटा सोध्ने हो। कि त युजेज सोध्छ, कि त लिमिटेसन सोध्छ, कि त तपाईँहरूको इम्पोर्टेन्स सोध्छ है, कि त एप्लिकेसन सोध्छ। तपाईँलाई सोध्ने भनेको चाहिँ कम्प्युटरबाट थ्योरीमा। त्यसरी चाहिँ क्वेसन्सहरू डिजाइन गरिरहेको हुन्छ। अनि क्वेसन नम्बर 10 मा भनेको क्यास फ्लो स्टेटमेन्टको प्रायः जसो इन्डाइरेक्ट मेथडबाट सोध्छ, कहिलेकाहीँ डाइरेक्ट मेथडबाटै सोध्छ। 11 नम्बरमा इन्भेन्टरी म्यानेजमेन्टबाट सोध्छ। 12 नम्बरमा हाम्रो second chapter issue of share for क्यासबाट सोध्छ। अनि 13 नम्बर जब आउँछ, 13 नम्बरमा हाम्रो issue of share for other than cash, यो कति चाहिँ सजिलो छ हामीले यो पढ्दै गर्दा, यो 2 नम्बरको लागि सोध्छ, बहुत सजिलो छ। अनि 13 नम्बरमा आई नम्बरमा तपाईँलाई issue of share for other than cash सोध्छ भने 13 को बी नम्बरमा अथवा आइआईमा चाहिँ हामीलाई के सोध्छ? डिभेन्चरको बारेमा सोध्छ। डिभेन्चरको पनि दुईटा केस छ, एउटा हामीले इस्यु गर्दाको केस, अर्को भनेको चाहिँ रिडिम्सन गर्दाको केस है। अनि त्यसै गरी 14 नम्बरमा हामीलाई के सोध्छ? 14 नम्बरमा हामीलाई सोध्ने भनेको चाहिँ रिक्वायरमेन्टमा 14 नम्बरको भनेको नर्मली के सोध्छ? ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट अथवा फाइनल एकाउन्टबाट। कहिलेकाहीँ तपाईँहरूलाई पिएलआई प्रिपरेसन एकाउन्ट र ब्यालेन्स सिट पनि सोधिन सक्छ, तर अहिलेसम्मको हिस्ट्री हो भने धेरै जसो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट नै सोधेको छ। तर रि एक्जाममा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र तपाईँहरूलाई ब्यालेन्स सिट सोध्न सक्ने चान्सेस पनि एकदम धेरै हाई छ, यो कुरा पनि बुझ्नु पर्यो है। अनि 15 नम्बरमा वर्कसिट सोध्छ। 16 नम्बरमा के हुन्छ भन्दाखेरि एउटा थ्योरी सोध्छ 5 नम्बरको। ल हेर्नुहोस्, अघि नै मैले भनेको थिएँ 2 + 3 गरेर चाहिँ तपाईँलाई 5 नम्बरको कस्ट एकाउन्टिङबाट एउटा थ्योरी सोध्छ भनेको थिएँ, सोधेको पनि थियो। पहिलाको स्टुडेन्टलाई पनि भनेको थिएँ मैले, अहिलेको स्टुडेन्टलाई पनि भन्दैछु है। कस्ट एकाउन्टिङ त्यति धेरै इम्पोर्टेन्ट छ, त्यही भएर यहाँबाट सोध्छ। 17 नम्बरको आई नम्बरमा तपाईँहरूलाई इओक्यू सोध्छ भने आइआईमा थ्योरी सोध्छ, त्यो चाहिँ तपाईँहरूको लास्टको च्याप्टर जुन छ त्यताबाट सोधिन सक्ने चान्सेसहरू छ है। अनि त्यस पछाडि 18 नम्बरको आईमा तपाईँलाई सोध्ने भनेको अकाउन्टिङ फर लेबरबाट होइन, पिस रेट सिस्टम र टाइम रेट सिस्टमहरू सोध्छ। अनि त्यस पछाडि आइआईमा चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 3 नम्बरको सोधिन्छ। 19 नम्बरमा फेरि थ्योरी सोध्छ 5 नम्बरको है, कति नम्बरको? 5 नम्बरको फेरि थ्योरी सोध्छ यहाँबाट है। अनि त्यस पछाडि अब तपाईँको यो 21 20 नम्बरमा, 19 पछाडि हाम्रो 20 नम्बरमा तपाईँहरूलाई सोध्ने भनेको नर्मली के सोध्छ? 20 नम्बरमा के सोध्छ? के सोध्छ 20 नम्बरमा? 20 नम्बरमा मल्टी स्टेप अथवा एनएफआरएस सोध्छ। 21 नम्बरमा हामीलाई क्यास फ्लो स्टेटमेन्ट सोध्छ। त्यस पछाडि 22 नम्बरमा कस्ट सिट र टेन्डर सिट सोध्छ। यसरी चाहिँ हाम्रो क्वेसन्सको एउटा प्याटर्न चाहिँ के गरिएको हुन्छ? डिजाइन गरिएको हुन्छ। अब हामी यो क्वेसनलाई त सल्युसन गर्छौँ, अर्को दुईटा क्वेसनलाई सल्युसन गर्छौँ। प्याप्सनले निकालेको क्वेसन, जो चाहिँ टिचरहरूले यो अकाउन्टको क्वेसन बनाउँछन्, प्रायः प्याप्सनले नै बनाउँछन्। त प्याप्सनबाट लिएको क्वेसन्सहरू मसँग दुईटा सेट छ, त्यो दुईटा सेट हामी के गर्छौँ? बनाउँछौँ, फेरि पढ्छौँ। यो एउटा सल्युसन गर्छौँ, त्यो दुईटा सल्युसन गर्छौँ। हामीले इच च्याप्टरलाई बेसिक लेभलदेखि सिक्छौँ, फर्मेट सिक्छौँ है, र हाम्रो कम्प्लिट 1 आवरको क्लासेस हुन्छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले है। ठिक छ, कसैलाई केही भन्नु छ? कसैलाई केही समस्या छ? ल, अब यो हाम्रो डेमो थियो, के के पढ्छौँ, कसरी गर्छौँ, के के कुराहरू हुन्छ इन्भल्भमेन्ट र के के कुराहरू पढ्नुपर्छ भन्ने कुराहरू थियो। र तपाईँहरूको अब सन्डेबाट फर्मल क्लास हुन्छ, याद गर्नु होला। हाम्रो सन्डेबाट अब फर्मल क्लासेस लिन्छौँ हामी। अब डेमो हुँदैन, किनभने डेमो लिन थाल्यौँ भने डेमोमै क्लास सकिन्छ है। त्यही भएर चाहिँ अब डेमो हुँदैन, नो डेमो। अब हाम्रो फी कति छ अरे क्लासको? 1000 मात्रै छ। म तपाईँहरूलाई ग्रुपमै क्युआर पठाइदिन्छु, त्यसमा पेमेन्ट गर्ने, स्क्रिनसट पठाउने, तपाईँको नाम, नम्बर र सब्जेक्ट लेखेर पठाउने। त्यस पछाडि म पेमेन्ट ग्रुपमा र गुगल क्लासरुममा, अब दुईटा एप्स चाहिन्छ तपाईँहरूलाई है, दुईटा एप्स चाहिन्छ। एउटा जुम चाहिन्छ, जुम भनेको अब यहाँ हामीले क्लासेस, लाइभ क्लासेस लिनको लागि। अर्को भनेको गुगल क्लासरुम चाहिन्छ, याद गर्नुहोस् ल, गुगल क्लासरुम चाहिन्छ। अब यो गुगल क्लासरुममा के के हुन्छ? नोट हुन्छ एउटा, ठिक छ। र अर्को भनेको रेकर्डिङ भिडियो, हरेक दिनको क्लासको रेकर्डिङ भिडियो र हरेक च्याप्टरको नोट्सहरू चाहिँ हामीले कहाँ पाउँछौँ? च्याप्टर वाइज गुगल क्लासरुममा पाउँछौँ। यसको कोड आफ्टर पेमेन्ट गरिसके पछाडि पेमेन्ट ग्रुपमा हामीले दिन्छौँ है। अब पेमेन्टको लागि म सबै तपाईँलाई इन्स्ट्रक्सनहरू त्यहीँ पठाइदिन्छु ग्रुपमै। कसैलाई केही इन्डिभिजुअली पर्सनली केही गर्नु छ, म्यासेजहरू गर्नु छ भने मलाई 9745862965मा गर्ने, केही क्वेरिजहरू छ भने म्यासेजहरू, ठिक छ। र सन्डेबाट हामी फर्मल्ली क्लासेस स्टार्ट गर्छौँ। अब आज र भोलिसम्ममा हामी पेमेन्ट रिसिभ गर्छौँ र पर्सिदेखि हामी फर्मल्ली क्लासेसहरू लिन्छौँ। अब तपाईँहरूको एक हप्ता कोर्स अगाडि बढिसके पछाडि फेरि आएर रिपिट गरेर सुरुदेखि पढ्ने कुरा हुँदैन। एक महिनाको टाइम छ। हामीले अब पनि के गर्न थाल्यौँ, यता सस्तो हुन्छ कि उता सस्तो हुन्छ कि, यो सरसँग बुझिन्छ कि त्यो सरसँग बुझिन्छ कि भनेर हामीले मार्केटमा एउटा 1 किलो चिनी खोज्न, के अरे चिनी किन्न, टमाटर किन्न गए जस्तो गर्न थाल्यौँ भनेदेखि हाम्रो लाइफ धरापमा पर्न सक्छ, कतिको सपना बर्बाद हुन सक्छ। त्यही भएर के गर्ने, ट्याक्कसँगले पेमेन्ट गर्ने, अहिले जोइन गरिहाल्ने र म तपाईँहरूलाई गुगल क्लासेसहरू प्रोभाइड गर्छु। एक दिन भए पनि रेकर्डिङ भिडियोहरू हेर्दै गर्ने, योभन्दा अगाडिको क्लासेसको यसो नोट्सहरू पढ्दै गर्ने, त्यो भयो भने तपाईँहरूलाई सहज हुन्छ है। र हाम्रो फर्मल्ली क्लासेस सन्डेबाट स्टार्ट हुन्छ र म तपाईँहरूलाई सबैभन्दा सजिलो सजिलो च्याप्टरबाट सिकाउँछु। कम्प्लेक्स च्याप्टरमा जान थाल्यो भने बुझिँदैन, गाह्रो हुन्छ। एकदम बेसिक लेभलदेखि सिकाउँछु, सजिलो सजिलो। र हामी फिक्स क्वेसन पढ्छौँ, हामी बुक पढ्दैनौँ, हामी म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्छौँ, म्याक्सिमम कन्सेप्ट प्र्याक्टिस गर्छौँ, फर्मेट पढ्छौँ। बुक पढ्न थाल्यो भने गाह्रो पर्छ है। हामी के गर्छौँ अरे, म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्छौँ। तपाईँले नबुझेको कुरा, नजानेको कुरा मलाई जति बेला पनि सोध्न सक्नुहुन्छ, क्लासमा पनि सोध्न सक्नुहुन्छ है। तपाईँहरूलाई म टाइम दिन्छु क्लासमा इन्टरेक्सन गर्नको लागि। त्यो टाइम लिएर तपाईँले ट्याक्कसँगले के गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। जे कुरामा कन्फ्युजन छ, जसरी तपाईँलाई बुझ्न सक्नुहुन्छ त्यसरी हामी बुझाउने कोसिस गर्नेवाला छौँ है। र यदि तपाईँहरू साइन्सको कोही यहाँ जोइन हुनुभएको छ भनेदेखि चाहिँ साइन्सको लागि चाहिँ डेमो क्लास छैन, म्यानेजमेन्टको अकाउन्ट र इङ्ग्लिसको मात्रै डेमो क्लास छ। नेपाली सोसलको डाइरेक्ट क्लासेसमा पे गर्ने, जोइन गर्ने हो। र साइन्सको पनि हामीसँग फिजिक्स, केमिस्ट्री, म्याथ छ, त्यसको पनि डेमो क्लास छैन, डाइरेक्ट पेमेन्ट गरेर जोइन गर्ने है। अब हाम्रो डेमो क्लास हुँदैन फेरि, ठिक छ। डेमो क्लासको बरु भिडियोज पठाइदिन्छौँ हामी। अब डेमो क्लास लिएर बस्दैनौँ हामी। सन्डेदेखि डाइरेक्ट के गर्न सुरु गर्छौँ, पढ्न सुरु गर्छौँ, कोर्स कन्टेन्टमा छिर्छौँ। के के कुराहरू कति मार्क्स मार्जिनको छ भन्ने कुरा मैले भनिहालेँ। र अब सन्डेदेखिको क्लासेस भनेको चाहिँ हाम्रो के हुन्छ अरे, डाइरेक्ट कोर्स कन्टेन्टको हुन्छ है, ठिक छ। ल, पेमेन्टको डिटेल्सहरू तपाईँलाई ग्रुपमा आउनेछ है, ई सेवा अथवा ब्याङ्कबाट केबाट पेमेन्ट गर्नुहुन्छ ग्रुपमा आउनेछ र त्यो ग्रुपबाट पेमेन्ट गर्ने, तपाईँहरूको नाम, नम्बर र सब्जेक्ट अनि पेमेन्टको स्क्रिनसट आउनु पर्यो है, ठिक छ। मैले पेमेन्ट गरेँ मात्रै भनेर भएन, स्क्रिनसट गरेर तपाईँहरूले नाम, नम्बर र सब्जेक्ट पठाउनु होला। त्यस पछाडि हामी अपलोड गरेर कोड जेनेरेट गरेर तपाईँहरूलाई गुगल क्लासरुमको एक्सेसहरू प्रोभाइड गर्छौँ। अदरवाइज त्यो कोड आउँदैन कि, फेरि समस्या त्यहाँ छ, त्यो भएको कारणले गर्दा। Okay, so see you soon in our live classes अब सन्डे है त। ल, सबैजनालाई सन्डे हामी के गर्छौँ, मजाले क्लासेसहरू स्टार्ट गर्छौँ। कसैलाई केही क्वेरिजहरू छ भनेदेखि मलाई पर्सनल्ली कल गर्दा पनि भयो, म्यासेज गर्दा पनि भयो है त। ओके,